लेकिन सब लोग ऐसे ही बोलता है, लेकिन नहीं होता।
नहीं नहीं, वो देता है, मेरे को दिया उसने पिछले में।
क्या पसंद नहीं।
नमस्ते साथीहरू, आज पनि कुवेतमा हामीले काम गरेको दृश्यहरू तपाईहरुसँग राख्दैछौँ र कुवेतको हामीले गरेको कामहरू सुरमा बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरा, के के सामान युज गर्नुपर्छ र जम्मा गर्नुपर्छ भन्ने कुरा हामीले सुरमा भनिन्छ। यहाँको स्पेसल डिस अरबी खाना हामीले सुरुदेखि नै अन्त्यसम्म भिडियो गरेका छौँ र सो हेरेर बस्नु है त साथीहरू। यो लाम काटेको बिफ, गाईको मासु भनिन्छ, बिफ लाम भन्छ यहाँको भाषामा। यो पिकल हो, काँक्रोसँग यो लाम काट्दैछौँ। काटेर रेडी भइसकेको छ। यसलाई काटेर चाहिँ हामीले उनेर पुरा रेडी गरेका छौँ। त्यसो रेडी गरेको तपाईँलाई दृश्य छ, एकदमै रेडी गरेको देखाउनेछौँ र हामीले उनेको देखाउन सक्छौँ। सो केही छैन, अर्को फेरि म देखाउन पनि सक्नुहुन्छ, देखाउन पनि सकिन्छ। यो हामीले पहिलेदेखि मसला ससला हालेर काटेर चिकन हो यो, पुरा सल्यामा उनेर लगभग यो चिकन 30 किलोको र लाम बिफ 30 किलो गरी 60 किलो हालेको छौँ आगोमा है। यो हामीले पोल्छौँ। त्यो सानसानो जाली जस्तो देखेको सबै त्यो त्यहाँबाट आगो आउँछ ग्यासबाट होइन, त्यसलाई हामीले पोलेका हुन्छौँ, पोल्नेछौँ र त्यसपछि हामीले स्यान्डविच रेडी गर्नेछ, अरबी खाना सुरमा है त। र अब चिकन हालिसक्यो र लाम पनि हाल्ने गइरहेको छु। लाम तपाईँ देखाउँदैछु। सो लाम हेर्न सक्नुहुन्छ है त साथीहरू। त्यही मिसिनमा फेरि हामीले हालेर लाम भइसक्यो, रेडी भइसकेको छौँ। लामलाई पनि हालेर हामी यसलाई आगो लगाएर पकाइन्छ है त साथीहरू। तपाईँहरू यस्तो सुरमा बनाएर हाम्रो नेपालमा पनि होइन, जो पनि काम जान्नेहरूले पकाएर यस्तो मासुहरू पकाएर सुरमा रोटीमा बेलेर दियो भने नेपालमा पनि चल्न सक्छ जस्तो लाग्छ मलाई। त्यो होस्, काम सिक्नेहरूले कुनैले एक दिन एक दिन खोल्न पनि सकिन्छ नेपालमा पनि। र यो बिफ हो, गोरुको मासु, यो पनि 30 किलो छ होइन। अहिले ओपनिङको सुरुवात हो होइन, भर्खर भर्खर 5-6 दिन 3-4 दिन भएको छ। र यसलाई हामीले यो पनि बिफ हो, पहिला हालेको चिकन, यो बिफ। अनि यो पनि मैले पुरा हामीले यहाँ रेडी भइसकेको छ। मिसिनबाट हालेर त्यहाँ पुरा मिसिनको माध्यमबाट हामीले काम गर्ने पर्छन् है, काम गरेका छौँ। र सो एकदम रमाइलो लाग्छ। सो त्यसैले तपाईँहरूलाई पनि देखाउन गइरहेको छौँ। यो पनि मिसिनैबाट हो, रोटी बेल्दैछन् यहाँको साथीहरूले है त। दाइ हो, रोटी बेल्दैछन्। हेर्नुहोस् त कस्तो मजाले एकैचोटि 5-6वटा रोटी आउँछन् राम्रोसँग हाल्यो ल्याएर। त्यसपछि यसलाई यता ल्याएर कटिङ गरिन्छ। कटिङ गरेर हामीले टन्नै बनाएर राखेको, 200 खुबुसभित्र बनाएर राखिसकेका छौँ। 200वटा प्लस 200 रोटी। अब यहाँ कति यहाँ पनि छन् धेरै नै
हेलो शेफ, क्या हाल है?
मजाले बनाएको।
हेलो गाइस, कैसे हैं आप लोग?
हम लोग ठीक है। ये क्या बना रहे?
बाबू।
बाबू से रोटी।
हजुर, हामी मजाले
बन बनाशन दाई। बन बन।
सुपर सुपर।
अब यसलाई हामीले भट्टीमा हालेर पोल्छौँ।
Some bread is ready.
र यसको
This and the take chef is cut it.
पोल्दाखेरि यो फुल्छ। फुलेपछि हामीले बिचबाट चिरेर यसलाई हामीले त्यो अघि राखेको मासुलाई पकाएर
ओके,
I prepare right now again.
ready गर्छौँ र त्यसभित्र हामीले Drop गरेर रोटीभित्र मासु हालेर हामी बेच्ने गर्छौँ Sauce हालेर है त।
Very well.
हेर्दै गर्नु होला। यो पनि हेर्नु मिसिनको माध्यमबाट अटोमेटिक काट्ने मानिन्छ। यो पनि अटोमेटिक मिसिन हो। यो आफैले काट्छ, आफै बस्छ, आफै पाकेपछि सेन्सरबाट हामीले बटन दबाइदिएपछि आफै काटिन्छ र आफ्नो साइज ठ्याक्कै बराबर एक राउन्ड काटेर भ्याएपछि आफै बन्द हुन्छ है।
सरी सर।
त्यो पनि दामी छ, बन्द भयो, त्यो भइसक्यो। अब चिकन काट्छु, चिकन काटिराखेको छ अहिले, कुखुराको मासु। सो दामी छ मेसिन केटा हो साथीहरू। रोटी पकाउँदैछ, त्यो भ्याइसक्यो, चिकन काटेर रोटी पकाउँदैछ। यो रोटी हो,
अब हामी जाने यिनीहरू बनाइदिन्थ्यो कि त्यो आएर यहाँ आउँछ नि त्यो त गाडी त बनाएर के हो।
अब पाकेर रेडी हुन लागिसक्यो। त्यो फुल्छ, फुलेपछि यो आफै कलर आउँछ अलिकति पाकेको। यो ग्यासबाट बनाएको भट्टी हो, पाकिसक्यो। यसलाई कटिङ गरेर हामी फेरि उता स्यान्डविच त्यो बनाउँछ,
सब लोग ऐसे ही बोलता है, लेकिन नहीं होता।
नहीं नहीं, वो देता है, मेरे को दिया उसने पिछले में।
सुरमा बनाउने एकदम सजिलो सादा खाना, कुवेतीको विदेशी
दिया।
नहीं देगा तो इसे चमड़ी ना फाड़ूंगा।
कुवेती अरब कन्ट्रीको स्पेसल सुरमा यसरी हामीले तयार पारेको भिडियो हो। अब यसलाई हामी त्यसलाई स्यान्डविच बनाउँछौँ।
सामान जाता है।
स्यान्डविच रेडी बन्दैछन्, रेडी भइरहेछ है।
वो अभी है। चिकन ज़्यादा
कति मिठो हेर्नु, एकदम खाना टेस्टी। हामी यसरी लाइनसँग बसेको छौँ, पछाडिबाट मेसिन चाहिँ आफै चलिरहन्छ, त्यहाँ एकदम जोगेर काम गर्नुपर्ने हुन्छ र त्यसमा पनि लाग्न सक्छ, त्यहाँ हात हाल्न हुँदैन, एकदम धार छ। त्यो मेसिन एकदम अटोमेटिक सिस्टम हो, हामीलाई रोक्दैन होइन। हेर्न दामी छ, तर काम गर्न अलिक डर डर हुन्छ, जस ध्यान दिनुपर्छ। आलु चिप्स, पोटेटो चिप्स, यो मासु काटेर राखेको टुप्पो, बिफ हो बिफ, गोरुको मासु, चिकन तल थुपारेर राख्यो।
अबे
यसरी हामीले पुरा रेडी गरेका छौँ। रेडी गरेर टेकआउट खाने अरबी कुवेतीहरूलाई हामीले सेन्ड गर्छौँ। अब उनीहरू कोही गाडीमा खान्छ, कोही पार्सल डेलिभरी गर्छन् है त साथीहरू। धन्यवाद तपाईँहरूलाई यहाँसम्म हेरिदिनु भयो। यहाँसम्म हेर्दै हुनुहुन्छ।
ओ टेक बहादुर सर।